गर्नको लागि हस्पिटल हुँदैन, एउटा एक्सरे मेसिन चलाउन सक्यो। यस्ता धेरै गुनासोहरू सुनेर मनमा लागेका तिक्तताहरू मेटेर जानुभयो हाम्रा सीमा घतानज्यूलाई। उहाँलाई एक जोरदार तालीले स्वागत गर्न अनुरोध गर्दछु। यसरी नै अब हाम्रो कार्यक्रमको चरण अन्तिम अन्तिममा आइसकेको छ। हाम्रो नेपाल आर्मी नेपालीका केन्द्रीय महासचिव भीमबहादुर शाहीज्यूलाई आफ्नो भनाइ राखिदिन ड्यासमा आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद। आजको कार्यक्रमका सञ्चालक सफल खरेलज्यू, लुम्बिनी प्रदेशको धार्मिक नगरी, यसैगरी नेपालको मुख्य सहर केन्द्र। भ्रष्टाचारका विषयमा हामी किन यसरी देश दौडामा हिँडिरहेका छौँ र हाम्रो स्वार्थ के छ भन्ने विषयमा जानकारी गराउन चाहन्छु। मलाई लाग्छ तपाईहरूको समस्या नाममा गणतन्त्र स्थापना गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यको व्यवस्थालाई हामीले बिस्तारै टेस्ट लियौँ, संहिताको विषयमा हामीले टेस्ट लियौँ, तर आज तपाईहरूको त्यो टेस्ट के कसरी स्वाद लिनु भएको छ भन्ने विषयमा बिस्तारै हेर्नुहुन्थ्यो। आज त्यो बालबालिका हुर्केर 25-26 वर्ष हुँदै 30-35 वर्ष प्रवेश गरिसक्दा त्यो बालकले आज युवा अवस्थामा भोग्नुपर्ने समस्या को नाममा, राजनीतिक परिवर्तनको नाममा, र तपाईँ हामीले त्यसलाई सहर्ष स्वीकार्यौँ, किनकि हामी।
बुटोलमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकपटक फेरि जय नेपाल। याद छ, 2 वर्ष अगाडि यहीँ बुटोलमा भाषण गर्दा यहीँ तपाईँका मेयरहरूले 20 करोडको बेरुजो गर्यो भन्दाखेरि हामीलाई मुद्दा हाल्छु भन्दै पत्रिकामा बोलेका थिए। म अहिले पनि भन्न चाहन्छु, दम छ भने सर्वोच्चमा मुद्दा हालेर देखाऊ, तिमीहरूलाई हामी जेल हाल्छौँ। यो दमको कुरा हो। अर्को कुरा, बुटोलमा अस्ति मेयरलाई झापड हाने एकजना भाइले, यस्तै बाटो हो भने फेरि पनि झापड हान्न बुटोलवासीलाई आग्रह गर्न चाहन्छु, ठोक्न पर्छ यिनीहरूलाई। यो जनताको कर खाएर पार्टीको छोले कार्यकर्ता बनेर यो बुटोल के रे लुम्बिनी प्रदेशको राजधानी रे, उपमहानगरपालिका रे, लाज र घिन लाग्दैन? यो बाटो हेर्नुहोस् त, यस्तो बाटो कहीँ देखिया छ दुनियाँमा? आज बुटोलमा छ, मेयरको कठालो समातेर यो सडकमा हिँडाउनुहोस् एकपटक। बुटोलका नागरिकलाई मेरो अनुरोध छ, उठाउनुहोस्, तपाईँको पार्टीको मान्छे पनि उठाउनुहोस्। यस्तो पनि बाटो हुन्छ। अरबमा छ बजेट, करोडमा होइन। त्यो बजेट कहाँ गयो खोज्नुहोस्, एक एक गरेर खोज्नुहोस्। यो जनताले तिरेको करको रकम हो, उहाँको हामीले घरबाट बेचेर यो बाटो बनाऊ भने होइन। म जान्दिनँ, उहाँको नाम पनि थाहा छैन, तर एउटा जनप्रतिनिधिले यस्तो बुटोल जस्तो व्यापारिक केन्द्र, लुम्बिनी प्रदेशको राजधानी रे, हाम्रो पूर्व आतंककारी एवं मान्छे मारुवा मुख्यमन्त्री छन् अहिले, घिन लाग्दैन यो बाटोमा हिँड्न, शरम लाग्दैन? यस्तो पनि बाटो हुन्छ। पद मात्रै चाहिने। र मेरो ठुला चुनौती हो कुलबहादुर केसीलाई, यो बाटो पिच गराएर देखाउनुहोस् कुलबहादुर केसीजी, त्यसपछि बुटोलको जनतामा म ज्ञानेन्द्र शाही तपाईँलाई यहीँबाट भोट हाल्न पनि आउँछु, तपाईँलाई यदि बाटो पिच गराएर देखाउनुहोस्। जहिले पनि बाटो यो कहाँ जस्तो लाग्यो अघि मलाई हेर्दाखेरि, राजाले बनाएको बाटो यी गणतन्त्रका नै के भनेर गणतन्त्र होइन कि लुटतन्त्रका धन्धुकारीहरूले आज यो बाटो मासे। त्यति मात्र होइन, बुटोल नेपालको एउटा औद्योगिक केन्द्र हो, आज एउटा पनि उद्योग सञ्चालन भएको छैन। अनि कहाँ जाने? अनि लाउरेले विदेशमा गएर ल्याएर अनि घर बनाउने, छोराछोरी कतार पठाउने, अलिकति बढी भने अमेरिका पठाउने, अनि छोराछोरी बेचेर घर बनाएर बसेर यो देश बन्छ। अब त्यो उद्योग थापा फेरि आवश्यक छ यो देशमा। यस्तो अवस्था, बुटोल जस्तो ठाउँको बाटो हेर्नुहोस् त, यो सरकारलाई अस्ति छप्पड मात्रै हान्छ, जुत्ताले हान्न नेपाली नागरिकले हान्छन्। यस्तो यदि बाटो भयो भने यस्तो पनि बाटो हुन्छ। यो बाटो हो। हो भोलि भन्लान् मेरा अनेरासहरू के के सँगसँग छन् यिनीहरूका, तिनीहरूलाई विज्ञप्ति निकाल्न म खुला चुनौती हो। विज्ञप्ति होइन, रोडमा आएर चिच्चाइ चिच्चाइ मर जनताले ठोक्छन्। अब यस्तो बाटो भयो भने यसमा आपत्ति होइन, यो बाटो बनाउनु पर्दैन। 4 वर्ष बितिसक्यो, ल ठिक छ, पहिलो वर्ष भइदिया भए पनि ओहो भर्खर भर्खर आउनु भएको छ, बाटो बन्न त 1-2 वर्ष लागिहाल्छ नि भनेर माफी दिनु। बुटोल जस्तो लुम्बिनी प्रदेशको राजधानी, मुख्यमन्त्री प्रत्येक दिन हिँड्नुहुन्छ होला, तपाईसँग त्यति पनि हिम्मत छैन। एक दिन त्यो खाल्डो खनेर त्यहीँ जाग्दिनुहोस् न, थाहा हुन्छ यिनीहरूलाई बाटो कस्तो हुन्छ भनेर। जाग्नुहोस्, त्यो हिम्मत छैन। वीर गोर्खालीका सन्तान यी दुई कौडीका विदेशी दलालसँग डराउनु भयो भने तपाईँ वीर नेपालीको होइन कि कायर नेपालीको सन्तान हो। खन्नुहोस् खाल्डो अगाडि जाग्नुहोस् यिनीहरूलाई एकपटक। याद छ तपाईँलाई मेक्सिको सिटीमा एकपटक त्यहाँको मेयरलाई र त्यहाँको मन्त्रीलाई कबाडीमा हालेर फोहोर हाल्ने डङ्गुरमा हालेर बजार घुमाइएको थियो। त्यस्तै यहाँको मुख्यमन्त्री यहाँको मेयरलाई एकपटक त्यो नगरी यो बाटो बन्दैन। मैले देखिनँ यो बाटो नबन्ने। अस्ति एकजना भाइले झाप्प ठोक्या थियो, यस्तै बाटो यदि भइदियो भए मैले काठमाडौँमा बसेर हेरेँ, ओहो जनप्रतिनिधिलाई झापड हान्नु त गलत हो है, तर यो बाटो गएर झापड होइन कि पापड ठोक्ने आवश्यक छ, किनभने यस्तो पनि बाटो हुन्छ। कहाँ गयो बजेट? ल हामी आउँछौँ, खुला चुनौती हो बुटवल उपमहानगरपालिकाको मेयरलाई। हामी आउँछौँ, तिम्रो अफिसको एक एक फाइल चेक गर्छौँ, मलेपाले डाटा मिलाएर हुँदैन, हामी चेक गर्छौँ। ल देखाऊ, अरबमा करप्सन यदि करोडमा निकालेनौँ भने हामी नेपाली आमाको छोरा होइनौँ, यो देश छोड्छौँ। करोडभन्दा मात्र अरबमा छ यिनीहरूको भ्रष्टाचार। पार्टीका कार्यकर्ता पाल्ने, झन्डा राख्नका लागि जनताबाट तिरेको कर अनि तिमीहरूको भत्ता खान पाइन्छ।